जुन चाहिँ स्पोर्ट्स टुरिज्म हो, यसलाई चाहिँ विनाश हुने काम पनि भइरहेछ। त्यस्तो कुरामा हामी खबरदारी गर्ने र अल्टिमेटली आज हाम्रो पोखरा भ्रमण वर्षको उद्देश्य भनेको पोखरा लगायत गण्डकी प्रदेशमा भएका होइन नेचर, कल्चर, एडभेन्चर यी तिनवटा चिजलाई अङ्गीकार गर्दै आज हामी एडभेन्चर स्पोर्ट्स, यो पनि एडभेन्चर स्पोर्ट्स मार्फत पर्यटनलाई स्वदेशमा होस् विदेशमा प्रवर्धन गर्नलाई र हाम्रो गण्डकी प्रदेशमा पनि यति राम्रो ठाउँहरू छन् होइन। यो व्हाइट वाटर राफ्टिङ भनेको एकदम इम्पोर्टेन्ट चिज हो र नेपालीहरू जति पनि आउँछन् स्पेसली व्हाइट वाटर राफ्टिङलाई लोवर सेती होइन, अप्पर मर्स्याङ्दी, अब कालीगण्डकी एकदमै राम्रो थियो। कालीगण्डकीको पहिला चाहिँ होइन 2 नाइट 3 डेजको थियो, पछिल्लो समयमा त्यो खुम्चिँदै गएछ। अब खोला नालामा चाहिँ इलिगल तरिकाले चाहिँ दोहन भइरहेको छ। यस्ता कुराहरू पनि हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ झकझगाउनुपर्छ। त्यो कारणले गर्दाखेरि आज सबै हाम्रो उद्देश्य हामी सबै आएको एउटा साझेदारीको एउटा नमुना अभ्यास हो। एउटा कुरा पर्यटन प्रवर्धन गर्ने र पोखरा र गण्डकी प्रदेशलाई नै नेसनल इन्टरनेसनल ब्रान्डिङ गर्ने काम हो र नेचर कल्चर एडभेन्चरलाई हाम्रो मूल अङ्गीकार गर्दै यो तिनवटा नारा छ, यसलाई चाहिँ सबै ठाउँमा चाहिँ हामीले पुर्याउने कुरा हो।
कालीगण्डकी चाहिँ किन गरेको भन्दाखेरि त्रिशुली र भोटेकोशीमा चाहिँ हाम्रो नेपालीहरूको लागि राफ्टिङ हुन्छ, यहाँ चाहिँ हुँदैन। यसलाई चाहिँ नयाँ डेस्टिनेसन लोकल टुरिज्मको लागि के गरौँ कि भन्ने उद्देश्यले अब बजेट आएको हुनाले हामी सबैले एकचोटि प्रचार प्रसार पनि होस् भन्ने हिसाबले गरियो। यहाँ।
डिफ्रेन्ट स्टेक होल्डरले यसको बारेमा बुझिसकेपछि अब यसमा के के सेक्युरिटीको कुरा छ, फर्दर इन्भेस्टमेन्टको बाटो के हुन्छ, यसलाई आगामी दिनमा साझेदार संस्थाहरूमा कसरी अगाडि बढाएर लिएर जान सकिन्छ। हामीसँग सेती नदी हामीसँग पनि छ, त्यहाँ पनि सम्भावना कुराहरू अगाडि लिएर जान सकिन्छ, जसले गर्दा यो कालीगण्डकी एउटा यति धेरै सेक्टरबाट हामी आएको छौँ, सबैले आफ्नो सेयर गर्नुहुन्छ, यसले अरू क्षेत्रको मान्छेहरूलाई पनि खबर गर्नुहुन्छ, जसले गर्दाखेरि भोलि अरू थप त्यसको प्रवर्धन पनि हुने र यो प्रवर्धन हुनु भनेको पोखरासँग सिधै सम्पर्क समन्वय पनि हुने हो। पोखरा ठुलो छ, यसले गण्डकी प्रदेशभरिमा यी भएका सम्भावनाहरूलाई उजागर गर्दै हामी सबैले आफआफ्नो ठाउँबाट सबै धेरै मोरलले सबै चाहिँ हामी यो पर्यटन क्षेत्र प्रवर्धनकै लागि आज हामी यो क्षेत्रमा आएका छौँ।
नेचर कल्चर एडभेन्चरको चाहिँ प्रदेश हो र 2025 घोषणा गर्दा र पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिरहँदाखेरि पर्यटकीय स्थल र धार्मिक हिसाबले र एउटा आर्थिक हिसाबले उपार्जन गर्ने, व्यवसायलाई अझ मजबुत बनाउने र यहाँको नेचर कल्चर एडभेन्चरलाई अझ प्रभावकारी बनाउनको लागि पोखरा महानगरपालिकाले धेरै योजनाहरूमध्ये यो पर्यो र यसलाई अझ प्रभावकारी बनाउन हामीबाट सुरुवात गरौँ न त यसका के अप्ठ्यारा छन्, सजिला के छन्, आगामी दिनमा हामीले सुधारेर कसरी लिने र यसलाई कन्टिन्यू गर्नको लागि हाम्रो के सहयोग रहन्छ र हाम्रो व्यवसायहरूको पनि के हामी जोइन्ट साझेदारी गरेर जान सकिन्छ भन्ने उद्देश्यका साथ आज हामीले यो लक्ष्य पुरा हामीले सुरु गरेर चाहिँ सुरु गरेका छौँ।
सुन्दाखेरि सेतीको 2-3 दिनको हुन्छ भन्ने मानस पटलमा छ। अहिले यो डे राफ्टिङ पनि यो हाम्रो यो कालीगण्डकीमा हुन्छ भन्ने खालको विगतमा सेती प्रमोसन भएछ, त्यस्तै अहिले यो कालीगण्डकीमा डे राफ्टिङ हुन्छ है भन्ने खालको एउटा पर्यटकहरूलाई यसको म्यासेज पनि दिनुभयो भने हामी पनि धेरैले अब यो कालीगण्डकीमा डे राफ्टिङ गऱ्यौँ, यसले अवश्य पनि एक दिनको लागि कालीगण्डकी राफ्टिङ हुन्छ भन्ने जनमानसमा जाने र पर्यटक बढ्ने हामी आशावादी छौँ।
आइदिइराख्ने हो भने चाहिँ हामीलाई नै अब विदेश नगइकन यहीँ केही गर्न सकिन्छ भन्ने कुरो एउटा पार्ट बनेको छ अहिले यहाँ यो सेक्सनमा चाहिँ। यसरी नै यसलाई नै अब तपाईँको यो मेन फोकसमा चाहिँ यो हाम्रो क्रसरहरूदेखि लिएर यो ड्यामहरूलाई चाहिँ अलिकति स्टप गर्न पायो भने खोला नाला बचिरहन्छ, त्यसरी नै लङ टर्मसम्म जान्छ भन्ने मलाई आशा लाग्छ।
आजको राफ्टिङ लस्तीदेखि नयाँ पुल हामीले चाहिँ यो वान डे ट्रिप राखेका छौँ। वान डे ट्रिपमा हामी एराउन्ड त्यो 2:30देखि एराउन्ड 3को बिचमा यहाँसम्म आउने समय लाग्ने समय राखेको छौँ।
प्रायः जसो मान्छेले तीनवटा बक्कल लगाउँछन्।